प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यशैली र यसमाथि परेको भनिएको कार्यपालिकाको दबावबारे गम्भीर बहस भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा अख्तियारको भूमिका र सरकारको हस्तक्षेपका विषयमा सवाल जवाफ भएको हो। बैठकमा सांसदहरूले पासपोर्ट राहदानी प्रकरणमा प्रधानमन्त्री कार्यालयबाट आयोगका पदाधिकारीहरूलाई घण्टौंसम्म राखेर दबाव दिएको भन्ने विषयमा अख्तियारसँग स्पष्टीकरण मागेका छन्। असार पहिलो साता प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारहरूले अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूलाई सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बोलाई करिब 7 घण्टा राखेर पासपोर्ट सम्बन्धी मुद्दा चलाउन दबाव दिएको भन्ने विषयमा समितिका सांसदहरूले कड़ा आपत्ति जनाएका छन्। सोही दिन जर्मन राजदूतलाई समेत 3 घण्टा कुर्न लगाइएको र त्यसको केही घण्टामै राहदानी विभागका महानिर्देशक सहित 2 जना पक्रिएका विषयबारे सत्य तथ्य बाहिर ल्याउन सांसदहरूले माग गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै प्रधानमन्त्री कार्यालयले गरेको हस्तक्षेपको विरोध गरेका छन्। अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्नुपर्नेमा त्यसो हुन नसकेको भन्दै शून्य राजनैतिक हस्तक्षेपका लागि आफ्नो पूर्ण प्रतिबद्धता व्यक्त गरे। सभापति लामिछानेले अख्तियारको काम कार्यवाही, अनुसन्धान वा अभियोजनमा कुनै पनि प्रकारको राजनैतिक हस्तक्षेप, दबाव वा पूर्वाग्रह भए स्वीकार्य नहुने स्पष्ट पारे।
सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँहरूसँग त्यसका आधार कारण छन्, तपाईँहरू यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाव प्रभाव यहाँहरूलाई हुने छैन।
यस विषयमा विपक्षी दलका सांसदहरूले पनि प्रश्न उठाएका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले संवैधानिक संस्थाका पदाधिकारीलाई 7-8 घण्टा थुनेर लाचार बनाउन खोजिएको हो कि भन्दै यसबारे आयोगले प्रश्न पार्नुपर्ने बताए।
कुनै इस्युमा कारवाही गर्नको निम्ति 7 घण्टा प्रधानमन्त्री कहाँ थुनियो भन्नु लागेको। अनि मैले कहीँ टिप्पणी बोल्न त बोलिनँ, त्यसमा कहीँ टिप्पणी के गरेको थिएँ भने त्यो 7 घण्टा नथुनिकन त्यो मुद्दा नचलाउने अधिकारी ती पनि त्यसलाई पनि निष्पक्ष भनेर मैले भन्न सक्दैन, किन नचलाएको पहिलो। अनि तर्साएपछि मात्रै चलाउने भनेपछि त्यो निष्पक्षता र आफ्नो गरिमालाई राखेको त देखेन त्यहाँ। तर म के भन्छु भने अहिले संवैधानिक संस्थाहरू पहिला त थिए थिए, अहिले पनि संवैधानिक संस्थाहरूलाई लाचार छाया बनाउने प्रयत्न जो भइरहेछ सरकार माध्यम 7-7 घन्टा 8-8 घन्टा गएर थुनेर, यसलाई चाहिँ म दुःख व्यक्त गर्छु है।
नेकपा एमालेकै सांसद पद्मा अर्यालले अख्तियारलाई कुनै पनि सरकारले आफ्नो मातहतको निकाय ठान्न नहुने र राजनैतिक आग्रह वा दबाव बिना निष्पक्ष काम गर्ने वातावरण बनाउनु पर्ने बताए।
अहिले हेर्दा अलिकति अख्तियार जस्तो संस्था कहीँ न कहीँ डरमा छ, प्रभावमा छ, राजनैतिक आग्रहमा चलाउने प्रयत्न गरिरहेछ, यहाँहरूलाई असजिलो परिरहेछ भन्ने अनुभूति भइरहेको स्थिति छ। गलत अख्तियारको समन्वयलाई पनि अलि दरिलो बनाउने विषयमा हेक्का राख्नु पर्यो भन्ने हो।
त्यसै श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्री कार्यालयमा भएको भनिएको सो घटनाबारे सत्य तथ्य कुरा बाहिर ल्याउन माग गरे। प्रधानमन्त्रीको निर्देशनमा मुद्दा दायर गर्न दबाव दिइएको पुष्टि भएमा त्यो अधिकारको दुरूपयोग ठहर्ने र प्रधानमन्त्रीमाथि कसरी कार्यवाही हुन्छ भन्दै अख्तियारलाई पदाधिकारीसँग जवाफ मागेका छन्। प्रधानमन्त्री कार्यालयको क्रियाकलापप्रति सांसदहरू मात्र होइन, मन्त्रीहरू पनि असन्तुष्ट छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियारले त्रास सिर्जना गरेर नभई आफ्ना काम कार्यवाही र परिणामबाट आफूलाई बलियो प्रमाणित गर्नुपर्ने बताइन्।
मन्त्री गौतमले संवैधानिक निकायलाई कसैलाई फसाउने वा बचाउने हतियार बनाउन नहुने चेतावनी दिए।
कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यसकारणले उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कोही अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आफू सहितका कर्मचारी सिंहदरबारमा थुनिएको बारे राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठेपछि त्यसको जवाफ दिएका छन्। जवाफमा राईले राहदानीका विषयमा प्रधानमन्त्रीले छलफलमा बोलाएर छलफल गरेको विषय सामान्य भएको भन्दै बचाउ गरे। तर उनले यस विषयमा आफू धेरै प्रवेश गर्न नचाहेको बताएर दबाव र हस्तक्षेपबारे भने मुख खोल्न डराएको संकेत गरे।
अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ केही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पा हुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न, अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नि हामीले गर्दाखेरि चाहिँ कोही कति छ भन्ने कुरो त्यो अभियोजनको त्यो पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कोही बिना हामीले लगेको अवस्था त छैन। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा।
अख्तियारको साख जोगाउन र भ्रष्टाचार विरुद्धको कार्यवाहीलाई परिणाममुखी बनाउन शून्य राजनीतिक हस्तक्षेप अपरिहार्य छ। राहदानी प्रकरणमा प्रधानमन्त्री कार्यालयको भूमिका र प्रमुख आयुक्तको रक्षात्मक जवाफले उब्जाएका शंकाहरूलाई वस्तुनिष्ठ प्रमाण र पारदर्शी प्रक्रियाबाट निरूपण नगरेसम्म संवैधानिक निकायहरूको निष्पक्षतामाथि प्रश्न उठिरहनेछ।